गाइज, आजको कुकम्यानले चाहिँ तरकारी पकाएको देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइले चाहिँ आज आलु र न्युटेलाको सब्जी बवाल तरिकाले पकाएको रहेछ। यो ग्रेभी हो कि फ्राई हो कि कस्तो भाइ?
यो यसमा अब ग्रेभी टक्क पानी हालेर।
हल्का टक्क पानी हालेर ग्रेभी बनाउँछ अरे। ग्रेभी बनाउनको लागि त आलु उसिन्नु पर्छ नि त मरा, नत्र त आलुको बोक्रा तास्नु पर्थ्यो।
भइहाल्छ।
आलुको बोक्रा तास्ने तास्न आउँछ तिमीलाई बोक्रा? आलुको बोक्रा तास्न आउँछ? गाइज हेर्नु न, बिर्को लगाएको छ कि बिर्को लगाइ लगाइ पानी हाल्नु पर्छ। भाइको पनि मैले दिमाग डाइभर्ट गरिदिएँ अहिले भर्खरको भर्खरै, कन्फ्युज बनाइदिएँ मैले, कन्फ्युज। गाइज, यसरी हल्का पानी सानी हाल्ने रहेछ है, अनि यसलाई टक्क छोपिदिने, अनि हामीलाई सुप पुग्छ त।
अहिले हाल्नुपर्ने सुपी
सो त्यही गाइज, अब भाइले मिठो तरकारी पकाउन पकाउन लागिसक्यो। अब त्यहाँ गएर मच्छर धुप पनि लिएर आउनुपर्ने छ। लास्टै मच्छरले टोक्यो क्या गाइज यार। झुल पनि लिएको छैन, झुल भए त ठिक हुन्थ्यो। अनि मच्छर धुप ल्यायो भने त कोठामै मच्छर आउँदैन नि त।